गुड मर्निङ गाइज है। र आजको हाम्रो यात्रा भनेको चाहिँ एकदमै स्पेसल हुनेवाला छ। हामी चाहिँ आज सिन्जा टु रारा जाँदैछौँ होइन। मेरो हामी चिया हानेर जाने हो मस्तले, अर्ग्यानिक आगो तापौँ पहिला। ए कतिवटा भने चिया। तल देखिराख्नु भएको गाउँ चाहिँ मालिका बोता भन्ने गाउँ होइन। यहाँबाट देखिन कम्प्लिटली बुलबुलेको सिन हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। है क्या बवाल सिन छ यार। ब्यारेक हो, एकछिन रोक्नुपर्छ यहाँ। आफ्नो बाइक गएर इन्ट्री गराउने हो। यहाँदेखि ओह्रालो ओह्रालो झर्ने हो र भ्यू देख्न सक्नुहुन्छ पारीतिरको। पारी चाहिँ गाउँहरू देखिने हिमेश्वर नाम के हो? पारी गाउँको नाम के हो?
यहाँ तल पिना आयो, त्यहाँभन्दा उतापट्टि
पिना। ए बाटो चाहिँ अलिकति यहीँ त रहेछ बिग्रेको भनेको, यहीँ त रहेछ त। हिलो बाटो त मैले भर्खर भेटाएँ। है आफ्नै लिकमै हालिहालौँ के, छेउ हुन्छ कि नचिनेको ठाउँमा, कहाँ हो के हो थाहै हुन्न। ल अब मेन हामी चाहिँ गन्तव्यमा पुगिसकेका छौँ होइन। अब यहाँदेखि चाहिँ हाम्रो बाइक राइड चाहिँ सकिन्छ।
दिदीको
को रे
दिदीको त्यो दिदीको तल त्यो उल्लो रहेछ, दिदीको पल्लो रहेछ यार, मिस्टेक भयो नि।
केटाहरू यार,
त्यो निकी
झन्डै मरिगएको थियौँ, टेपो मुयो भइगएको थियौँ यार, मुयो भइगएको थियौँ त। गुड मर्निङ गाइज है। र आजको हाम्रो यात्रा भनेको चाहिँ एकदमै स्पेसल हुनेवाला छ। हामी चाहिँ आज सिन्जा टु रारा जाँदैछौँ होइन। मेरो साथीहरू पनि आएको थियो पोखराबाट, जो कि मैले अघि फोटो भिडियोहरू हालिसकेको छु, तपाईँहरू थाहा पाइसक्नुभयो होला। र यति बेला गोठीजिउला भन्ने बजारमा पुगिसक्यौँ होइन। र हामी चाहिँ यहाँ अब चिया सिया खाजा खान्छौँ अनि चिया खाएर निस्किन्छौँ हामी, किनभने माथितिर चाहिँ अलिकति ग्याप छ अरे के, अनि बिहान बिहान त लास्ट चिसो हुन्छ नि त। सो त्यही भएर चिया खाऊँ अनि निस्क्यौँ। ल गाइज हामी चाहिँ अहिले फाइनली गोठीजिउला भन्ने बजार पुगिसकेका छौँ होइन। र यहाँ चाहिँ हामी खाजा, साथी तिम्रो नि स्ट्यान्ड यहाँ लाग्दैन होला, तल राख। हामी चिया सिया हानेर जाने हो मस्तले, अर्ग्यानिक आगो तापौँ पहिला। ए कतिवटा भने चिया? कति हामी 13 जना होइन? को चिया नखाने को हो यार भैया? अब चाहिँ हामी फाइनल हाम्रो बिहान खाजासाजा भयो। किन केटाहरू तलबाट हालिदियो क्या बिहान चिसोमा यार, तर हामी चाहिँ माथिबाटै हाल्ने। मिलन दोस्त, ओ मिलन दोस्त, ल ओ मिच्यु, ओ मिच्यु, आऊ बस रे, कटाइदेऊ कटाइदेऊ, उतै कटाइदेऊ।
होइन यहाँ त्यो छैन क्या, त्यो गाडी रोक्यो मात्रै हो।
ओइ भर्खर ट्राफिक त्यहाँनिर मैले देखिरहेको छु यार। ल हिँड हिँड जेन्जीहरू हिँड हिँड हिँड, केटा आइहाले। अँ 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 सो गाइज फाइनली हामी चाहिँ अब गोठीजिउला बजार क्रस भइसक्यौँ होइन। अब हामी ठ्याक्कै सिजाको माथि डाँडातिर छौँ होइन। र पारी गढीमाई देख्न सक्नुहुन्छ। म एकदमै अति नै मान्छु त्यहाँ मन्दिरलाई चाहिँ, त्यही भएर दर्शन गरिहाल्नु मिल्यो। गढीमाई यात्रा सफल रहोस्, सकुशल रहोस् होइन, सहज रहोस्। ल दर्शन गरिहाल्यौँ होइन। र अब हामी चाहिँ यहाँदेखि क्रस भएर माथि डाँडा क्रस भएर आइसक्यौँ होइन। र भित्र यहाँ चाहिँ सानसानो यो मिजो यो के हो, के बजार हो?
बोता बोता
बोता हो यो? बोता पनि यो। ल म चाहिँ कस्तो हुन्छ अहिलेसम्म आएको थिइनँ क्या मासतिर, गोर्जिलादेखि मासतिर आएको थिइनँ के। ए मतलब भन्न खोजेँ फेरि यता रोडबाट भनौँ न है, फेरि गढीसम्म चाहिँ पुगेको थिएँ। अनि रारा पनि म जान त गएको छु, तर हिँड्दै गएको थिएँ कि पहिला। तर बोता गाउँ त बवाल रहेछ त मिजो यार।
यहाँबाट झन् माथिबाट गाउँ
हो ए अनि तल देखिराख्नु भएको गाउँ चाहिँ मालिका बोता भन्ने गाउँ होइन।
माथिबाट
यहाँबाट देखिन कम्प्लिटली त्यो बुलबुले कति लाउँछ पुग्न?
बुलबुले
1 घन्टा जम्मा 15-20 मिनट। तर यदि तपाईँहरू पनि यो सिजनमा रारा आउन चाहनुहुन्छ भनेपछि चाहिँ होइन, बाटो एकदमै राम्रो छ है, तपाईँहरू ढुक्क भएर आउँदा हुनुहुन्छ। अब भित्रीहरू चाहिँ अलिकति ठोकिन सक्छ तल होइन, ग्राउन्ड क्लियरेन्स अलिक कम हुन्छ नि त त्यसको, नत्र अरू यो नेकेड बाइकहरू सबै आउँछ है, सबै आउँछ, मजाले ढुक्क भएर आउन सक्नुहुन्छ। बाटो राम्रो छ, है। कुनै कुनै ठाउँमा चाहिँ उकालो होला होइन, नत्र त यस्तो सम्म टाइपको छ बाटो। र फर्किँदाखेरि चाहिँ हामी ओह्रालो ओह्रालो हुन्छ बढी होइन, त्यही भएर तपाईँहरू पनि ढुक्क भएर आउन सक्नुहुन्छ। र हाम्रो आज खाना भनेको चाहिँ आज हाम्रो कहाँ हुन्छ र मिज्यू? खाना कुन ठाउँमा र हाम्रो?
खाना अब सधैँ
सल्लरी। ल आज हाम्रो खाना चाहिँ सल्लरी हुँदैछ होइन। च्याङ्राको मासुसँग हामीले चाहिँ अर्डर दिइसकेका छौँ, त्यहाँ हाम्रो चिनजान थियो, त्यहाँ फोन गरिसक्यौँ हामीले 13 जनालाई खाना पकाइदिनु भनेर होइन। धन्य यो ठाउँमा ट्रक आएको ठाउँमा चाहिँ अलिक फराकिलो रहेछ कि, नत्र बाटो ओभर साँगुरो छ कि फेरि होइन। यो ढकाल सर किन त्यस्तो हालिरहेको छ कि? ल thank you so much brother होइन, यस्तो साइड दिनुभएकोमा। कसम के बस र बाइक छिर्न पनि धौ हुन्छ है साँच्चै, ओभर साँगुरो छ बाटो चाहिँ होइन। केटाहरू कहाँ आइपुग्यो हाम्रो? पारी आए र पारी भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। ओए ल गाइज होइन, हाम्रो ढकाल सर चाहिँ एकदम अगाडि गइसक्नु भएको छ 220मा रफ्तार हानेर। र अबको 10 मिनटमा चाहिँ हामी भुलभुले पुग्दैछौँ होइन, भुलभुले बजार। र नेपाल सरकारले चाहिँ अब रारा जस्तो ठाउँ होइन, एकदम टुरिज्म ठाउँ, त्यही भएर रोड चाहिँ अलिकति नेपाल सरकारको ध्यान गएर रोड चाहिँ यहाँ पिच भइदिएको भए झन् टुरिज्महरू एकदम के। अब रोड बाटोको कन्डिसन माथि ठाउँ चाहिँ बवाल छ होइन, तर बाटोको कन्डिसनले गर्दा नि मान्छेहरू फेरि फर्केर आउनु मान्दैनन् के, मेन प्रब्लमै यही छ क्या। अनि टुरिस्टहरू नआउनु भनेको फेरि हामी त्यहाँको स्थानीयहरूलाई एकदमै घाटा भनौँ न। टुरिस्टहरू आयो भने त मेन यार मिजु यार, पोखराको त मेन अब कास्की भनौँ न, एकदम टुरिज्म एरिया धेरै नै छ नि त। त्यहाँको ल फर्स्ट प्रायोरिटी ल फर्स्ट आय स्रोत नै अब टुरिज्मबाट हुन्छ क्या, भइहाल्छ नि यार। घुम्न मान्छे पैसा फाल्ने भनेको घुम्ने बेला हो क्या, अरू बेला त लोभ लाग्छ नि जसलाई नि यार। ल दाजुभाइहरू, अब अहिले चाहिँ हामी भुलभुले बजार पुग्न लागिसक्यौँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरू, ऊ त्यही हो। अब 5 मिनटमा चाहिँ हामी त्यो भुलभुले बजार पुग्छौँ। र यहाँदेखि चाहिँ जुम्ला बजार खलङ्गा जाने बाटो चाहिँ यहाँ तल छ होइन, यहाँदेखि चाहिँ डाइरेक्ट तपाईँहरू जुम्ला बजार जान सक्नुहुन्छ। यही हो होटल हो। हेलो निकीजी, के छ हालखबर? चिन्यो? ए सरी सरी ब्रदर, ल रारा निस्किन लाग्थ्यौँ के हाम्रो निकी भ्लगरजीलाई को कोले चिन्नुहुन्छ गाइज होइन। ल
के जानु?
चिया खाएर जाऊँ भन्या केटाहरू खै त कसिरहन्
चिया खाएर जाउँला। अघि रोकेको थिएँ तिनीहरू अघि।
हो।
यिनीहरू रोकेन, माथि गएको थिएँ, फेरि तल आएँ अनि खै के सोध्दै थिएँ मैले।
गाह्रो भइदिएर क्या,
यहाँ पनि त अलिक
चिसो माटो नै तै
चिसो।
चिया हानौँ, एकछिन रेस्ट गर।
गाइस हामी चाहिँ कहाँ
ल गाइस, अहिले यति बेला चाहिँ हामी ठ्याक्कै अब यहाँबाट चाहिँ हामी रारा राष्ट्रिय निकुञ्जभित्र इन्ट्री भयौँ होइन। ओके ल रारा राष्ट्रियभित्र निकुञ्ज भयौँ र ए निकुञ्जभित्र इन्ट्री भयौँ। र यहाँदेखि चाहिँ रारा समथिङ तपाईँको 1.5 घन्टा चाहिँ लाग्छ होइन। र बाटो पनि यहाँदेखि एकदम बवाल रहेछ बाटो चाहिँ, अघि त्यो तलको बाटो रहेछ कि अलिक अप्ठ्यारो उकालो ओह्रालो भनेको होइन। र मेरो यहाँ भ्यू पोइन्ट कहाँदेखि अरे बवाल, मैले सोचेको पनि थिइनँ रारा जाने बाटो यति राम्रो होला भनेर, साँच्चै भन्नुपर्दा के। त्यही भएर गाइस होइन, यति रारा आउने प्लान छ भने तपाईँहरूको ढुक्क भएर आउन सक्नुहुन्छ। स्कुटरहरू आइरहेको हुन्छ होइन, अनि बाइक त मजाले आइहाल्छ नि, त्यही भएर मजाले ढुक्क भएर बरु त्यहीँबाट बाइक। बरु यहाँ एउटा प्रब्लम के छ भनेदेखि बरु सर्भिस सेन्टरहरू चाहिँ छैन भने जस्तो होइन, ठाउँ ठाउँमा छैन। त्यही भएर आफ्नो बाइकलाई राम्रोसँग बरु सर्भिस यताउति गराएर आउनु होला। बाइक बिग्रियो भनेपछि चाहिँ अलिक धोका पाउन सक्नुहुन्छ है यो बाटो फेरि। त्यही हामी फाइनल्ली यहाँदेखि निस्किन लाग्यौँ होइन, यो बुलबुलदेखि केटाहरू चाहिँ सब निस्किसक्यो। अब हामी चाहिँ अलिकति लेट भइहाल्यौँ कि, ढकाल सर पारी छ। यहाँदेखि ओह्रालो ओह्रालो झर्ने हो र भ्यू देख्न सक्नुहुन्छ पारीतिरको। पारी चाहिँ गाउँहरूदेखि नै हिमेश सर नाम के हो पारी गाउँको नाम के हो?
यहाँ तल पिना आयो, त्यहाँभन्दा उतापट्टि
पिना। अँ ए हामी त्यही बाटो हुँदै जाने हो।
पिनाबाट माथि
ऊ त्यो पारी जाने बाटो कुन हो? रोड देखिरहेको छ त्यो।
खै त्योभन्दा माथि जाँदो होला।
अब अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ होइन, यहाँ तल। ल ट्रकले चाहिँ त्यहीँ रोकिदियो, धेरै धेरै धन्यवाद रोकिदिनु भएकोमा। रोक्नु त रोकिदियो, यो गिटीमा झन् ओभर चिप्लाउँछ क्या। हैट।
नाबाचा भन्दाखेरि त सर आउँदैन त तल ट्यापो, नाबाचा भन्दाखेरि त केही त आउँदैन।
आइगयो।
अहिले अब हामी चाहिँ पिना भन्ने गाउँ पुग्न लाग्यौँ होइन। र यहाँ चाहिँ अगाडि चेकपोस्ट पनि रहेछ। हाम्रो बाइकमा चाहिँ एकजना त्रिपल हुन्छन् न भाइ, त्यही भएर उसलाई चाहिँ अलिकति यता झारिदिनु पर्ने हुन्छ। र अब केही छिनमा चाहिँ हामी रारा पुग्दैछौँ है। बाटो चाहिँ अलिकति यहीँ त रहेछ बिग्रेको भनेको, यहीँ त रहेछ त। हिलो बाटो त मैले भर्खर भेटाएँ। है आफ्नै लिकमै हालिहालौँ के, झ्याउ हुन्छ कि नचिनेको ठाउँमा, कहाँ हो के हो थाहै हुन्न। र गाई होइन, अगाडि चाहिँ चेकपोस्ट रहेछ होइन। र अब त्यहाँ इन्ट्री गराएर अनि यहाँदेखि अब रारा हामी आधी घन्टामा पुग्छौँ सर,
अँ
आधी घन्टामा पुगिन्छ होइन अब। त्यही भएर अब त्यहाँदेखि चाहिँ अब धेरै छैन रारा। ईशान अङ्कललाई फोन गर्नुपर्छ अब लास्टमा। रोक।
लाइसेन्स निकाल, तेरो लाइसेन्स निकाल है, मेरो लाइसेन्स निकाल, लाइसेन्स खोइ यो ब्यागमा छ
मेरो यो बाइकको लागि कि कसको लागि?
मेरो लागि।
कताबाट जाने माथि?
ऊ त्यहाँ डाँडा सल्लेरी भन्ने थियो।
ए त्यो हो सल्लेरी। लगा चाहिँ डाँडा पाखा चाहिँ त्यस्तै हो। मेरो बिलबुक चाहिँ अब यहाँ चौकीमा छ होइन। होइन हेम सर, मुगु अनि हेम सर, मुगु र जुम्लाको सिमाना चाहिँ कहाँबाट छुट्टिन्छ त?
बुलबुले
ए अघि बुलबुलबाट छुटेको, अहिले हामी चाहिँ मुगु जिल्लामा छौँ होइन। ए गाह्रो छ होइन। सो गाइस अहिले चाहिँ अब हामी मुगु डिस्ट्रिक्टमा छौँ होइन, मुगु जिल्लाको पिना भन्ने गाउँमा छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँदेखि अब रारा चाहिँ हामी आधी घन्टामा समथिङ आधी घन्टामा पुग्छौँ होला होइन। रारा घुम्न आउनुहुने हार्दिक सम्पूर्ण स्वदेशी तथा विदेशी महानुभावहरूलाई धेरै धेरै धन्यवाद लेखेको छ है। त्यहाँ लेख्न थोरै लेखेको छ, तर मैले मुखले धेरै भनिदिएँ, मुखले नै धेरै स्वागत गरिदिएँ क्या। गाई गोरु भैँसाहरू कति छन्, कति रोडभरि गाईहरू भैँसी मात्रै छन् होइन। र अब यहाँदेखि हामी पिना भन्ने गाउँको पनि यता डाँडामा आइसक्यौँ होइन। र यहाँदेखि रारा चाहिँ अब धेरै छैन, अब हामी अब यहाँदेखि 15 मिनटमा चाहिँ हामी पुग्दैछौँ। कुन बजार अरे हेर्नु सर?
सल्लेरी
सल्लेरी बजार भन्ने ठाउँ पुग्दैछौँ। त्यहाँदेखि मासतिर चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ होइन, बाइक जान्न समथिङ आधी घन्टा चाहिँ हिँड्नुपर्छ हामीले। सल्लेरी खाना चाहिँ आज हाम्रो सल्लेरी बजार हुँदैछ। रारा आइसकेपछि बल्ल बल्ल घोडा चढेको चाहिँ मैले भर्खर देखेँ है फर्स्ट टाइम। अहिले चाहिँ किनकि पछिल्लो टाइममा अहिले हाम्रो ठाउँतिर पनि घोडा एकदमै लोप भइसकेको छ नि त। घोडा भनेपछि यामाहाको, बजाजको, टिभीएसको घोडा चल्दैन आजभोलि हाम्रो ठाउँबाट। अनि र यहाँदेखि चाहिँ अब ऊ त्यही ठाउँ हो होइन हामी खाना खाने। र त्यहाँको डाँडाको अलिकति 5 किलोमिटर जति समथिङ हिँड्यो भनेपछि अनि रारा तल आउँछ, खाना खाने हो त्यहाँ, बाइक साइक थन्काउने हो, किनकि भित्र लग्न मिल्दैन हामीले। अनि त्यही गाइज हामी चाहिँ अब यहाँ सल्लेरी बजार पुग्यौँ होइन। र यहाँदेखि माथि रारा तालसम्म चाहिँ बाइक जान दिन्न, हामी हिँड्नुपर्छ, 4-5 किलोमिटर जति चाहिँ हिँड्नुपर्छ होइन। कि त्यहाँ टाइमिङ हुन्छ मिजो, यति टाइममा आउने जाने भनेपछि दिन्छ र? कहाँबाट हो, यता हो कि यता हो?
पार्किङ यता गर्नु।
ए
आम्मा यति छिटो आएर यिनी दुईजना
हावा रहेछ नि केटाहरू यार, कहाँ पार्किङ हाल्ने?
आएर सिधा
ल अब मेन हामी चाहिँ गन्तव्यमा पुगिसकेका छौँ होइन। अब यहाँदेखि चाहिँ हाम्रो बाइक राइड चाहिँ सकिन्छ।
यतिको दिदीको
को रे
दिदीको त्यति दिदीको तलतिर न ऊ रहेछ, दिदीको पोलो रहेछ यार, मिस्टेक भयो नि।
केटाहरू यार,
त्यो उ त्यो निकी
धन्दै मरिगएको थियौँ ट्यापो, मुयो भइगएको थियौँ यार, मुयो भइगएको थियौँ त धन्दै ट्यापो त्यहाँ।
हामी मिस्टेक गरेको।
सो गाइज अहिले रारा पुगेर चाहिँ हामीले खानासाना खायौँ होइन। र हाम्रो जेन्जी युवाहरू भित्र रेडी हुँदैछन् बिहेको लागि।
म चाहिँ सुतेँ है।
सुतिरहन्, आधी जेन्जीहरू सुतिरहन्, आधी जेन्जीहरू चाहिँ बाहिर घाम तापिरहन् होइन। ल यहाँबाट चाहिँ अब हामी रारा समथिङ 4-5 किलोमिटर छ, त्यो चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। पैदल यात्री हो अब चाहिँ। ए चाहिँ भुँडी भुँडी लाग्छ क्या यस्तरी खाता चाहिँ बस्ने होइन कि, रन रन उठेर हिँड्ने हो होइन। त्यसो भए ठिक छ। कस्तो लाग्यो बाटो?
हिँड न उयोहरूलाई
मैले अहिले अघिदेखि भनिरहेको छु हिँड्यो भनेर, भित्र कपडा लगाइरहन् कि।
पछि टाइम हुँदैन।
लगाएर अहिले चाहिँ अब हामी खानासाना खाएर निस्किन लाग्यौँ होइन। र यहाँदेखि रारा कम्प्लिटली चाहिँ हामी पुगेका छैनौँ। यो बजारको नाम के अरे? सल्लेरी बजारमा छौँ। यहाँ चाहिँ 1 घन्टा चाहिँ हामी हिँड्नुपर्छ होइन। र एकजना ब्रदरले चाहिँ यहाँ अब हामीले बाइक चाहिँ वास्तवमा माथि होटलमा पार्किङ गरेका छौँ र यहाँ पार्किङ शुल्क लाग्छ भन्दैछ उसले चाहिँ, के को लागि रहेछ हेरौँ न त है त। आफ्नो सवारी सामान शुल्क तिर्दा जानुहोस्, धन्यवाद।
ब्रदर तपाईँ नै होइन?
हजुर हजुर,
मतलब ट्याक्स के अरे पार्किङ शुल्क चाहिँ मतलब
उता तल। हेलो,
कति एउटा बाइकको कति हो र?
त्यहाँदेखि 150। हेलो
150 एउटा बाइकको पार्किङ गरेको।
हेलो,
बापरे महँगो भयो यार ब्रो यार, त्यो त यार साँच्चै त्यो त है।
यो त होइन, यो त होइन।
यो यहाँहरू सामुदायिक वन स्वागत। के पर्छ? होटलले ट्याक्स तिर्छ होला नि त ब्रो, होटलले ट्याक्स तिर्छ होला नि त। नतिर्ने अब एउटा बाइकको 150 त महँगो भयो यार, त्यो नेपालभरि कहीँ पनि छैन यार।
त्यत्रो महँगो त एयरपोर्टमै हुन्न।
150 रुपियाँ एउटा बाइकको है।
यो चाहिँ भाइरल हुनु पर्यो।
रोड त्यही अनुसार दामी बनाएको 150 पनि 200 पनि तिर्न ठिक हुन्थ्यो कि।
तर रोड त्यो छैन।
मासुले यहाँ बाइक बिग्रिसक्यो यार, खतम। ए के के लगजाम न त के के अलिअलि उयोहरू। ल ल अब हामी चाहिँ रारा राष्ट्रिय निकुञ्ज मुगुभित्र चाहिँ इन्ट्री हुँदैछौँ होइन। 150 चाहिँ हामी तिर्नेवाला छैनौँ जति भयो भने नि। साथीहरू अहिले यति बेला चाहिँ हामी रारा राष्ट्रिय निकुञ्जभित्र छौँ होइन। र त्यो सल्लेरी बजारदेखि चाहिँ समथिङ आधी घन्टा या 1 घन्टासम्म चाहिँ हामी हिँडेर माथि रारा जानुपर्ने रहेछ। यति साधन लिन चाहिँ मिल्छ तर त्यहाँ टाइम कार्ड हुँदो रहेछ, 20 मिनट 25 मिनट त्यो टाइम कार्ड हुने रहेछ होइन। त्यही भएर हामी चाहिँ बाइक सल्लेर थन्काइदियौँ। र टिकट है यहाँ चाहिँ 100 रुपियाँ टिकट टुरिस्टहरूको लागि होइन। हामी चाहिँ स्थानीय, मतलब स्थानीय भन्दाखेरि पनि जुम्लाको मान्छे हो, जुम्ला सिजा हो नि त हाम्रो घर त। सिजाको भन्दाखेरि पनि जुम्ला यहाँको स्थानीय मुगुको लागि मात्रै फ्री रहेछ, जुम्लाको लागि पनि 100 रुपियाँ टिकट रहेछ होइन। र पार्किङ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ पार्किङ शुल्कको लागि हो, जो कि त्यहाँ 0% बजेट केही पनि छैन क्या सेवा सुविधा, तर पर बाइकको 150 रुपियाँ बनाइरहेको छु राजा। अब चाहिँ हामी पुग्न लाग्यौँ तालमा होइन। र रारा हेर्न चाहनुहुनेहरूले चाहिँ एकछिन वेट गर्नु होला, 2 मिनट। ए देखिन्छ त्यहाँबाट? ल अब हामी आइसक्यौँ करिब करिब। म यहाँबाट तपाईँहरूलाई देखाउन गइरहेको छु, तर सल्लेरीबाट पनि हिँड्न चाहिँ थोरै रहेछ है, थोरै नै रहेछ। ल राराको भ्यू हेर्न को को चाहनुहुन्छ यो भिडियो स्पेसली उहाँहरूको लागि। केटाहरू कतिको जोसमा हो? म राराको भ्यू 1 2 3 4 5 6 7 8। अलिक डराउने हान्नु पऱ्यो। ल फाइनली गाइस रारा है, राराको भ्यू हेर्नुहोस्। ल ओ घोडा साइड साइड केटा। रारादेखि सिजा जाँदैछौँ आफ्नो घर होइन। र बाइकको हालत देख्न सक्नुहुन्छ, मेरो बाइकमा अलिकति प्रब्लम आयो यो डिस्प्ले फेरिदेखि होइन। र बाइक ध्वस्त भइसकेको छ।
Bike number
bike number Bagmati Pradesh, म छु के हुँदैन एउटै हो।
सर एउटै ग्रुप हो।
बागमती प्रदेश
बागमती प्रदेश 157 लट 70 37
70।
37। उयो हेर्दै सुन्नु न, हामी चाहिँ तिनवटा बाइक हाम्रो सिजा रोकाइबाडाको बाइक हो होइन।
होइन, सबैको लाग्छ।
ओ मितु हो,
पैसा
ओए पैसा जाऊ त जाऊ, ठिक छ। यस्तो सुन्नु न खोलो ब्रदर, होइन नियम छ भनेपछि नियमअनुसार चलाउनु पर्छ। ठिकै छ, मिलाएर काटिदिनु न। हाम्रो कहाँ 8वटा 6वटा हो। यहाँ सुन्नु न, 6वटामा हामी तिनवटा सिजाकै हो, तिनवटा मात्र बाहिरको बाइक हो होइन, मिलाएर काटिदिनु न। ए ब्रदर तपाईँ झन् यार, हामी आफ्नै मान्छे भनेर हामी हेर्नु त झन्। कति छ पैसा म मगायो। यहाँ सुन्नु, अब रारा घुमेर पैसा सकियो होइन, ठिक छ मिलाएर काटिदिनु न, भइहाल्यो त। उभा आउनु लाग्यो? अँ 6वटा एउटै गरे भइहाल्छ क्या, 6वटा पर्दैन, एउटामा मिलाएर काट्नु भइहाल्यो त। ल्याऊ त्यही ल्याऊ त। अँ कतिले काटिदिनु भयो?
900।
900 नगर्नु न यार, मिलाउनु न ब्रदर यार। अनि त्यो के भयो त नि, त्यो 900 6वटा बाइकको त अनि एउटै त भन्ने कुरो गर्ने।
चारवटा बाइक त हाम्रो यहीँकै छ।
अनि
नसक्नु गर्नु।
त्यसो भने पाउनु एउटाको
यिनीहरू पाहुनाहरू केही सुविधा छैन, पार्किङमा दिनभरि।
यस्तो यस्तो ब्रदर सुन्नु न, पैसा हामीसँग धेरै पनि छैन। यो यति ब्रदर सुन्नु न, यति रिक्वेस्ट गरेर त मान्दैन यार।
उति दिन
अघि तपाईँ रिसाउनु भएको म यहाँ आउँदाखेरि।
होइन, रिसाएको होइन कि, होइन, त्यो म त हजुरलाई उ गर्न आएको।
ए त्यही त माथि आउँदाखेरि रिसा जस्तो लाग्यो कि। अँ एउटा रसिद दिनु भइहाल्छ। तपाईँको नाम के हो ब्रदर?
सन्तोष
ए ल तामाङ।
सन्तोष
ए ल रावत हो, रावल हो।
राहुल।
ए ल ब्रदर है, ल जाऊँ। ल हामी चाहिँ अब फाइनल्ली रारा, आजको राराको टुर सकेर निस्किन लाग्यौँ। राख यो अब काम नै केन्ने हो त। ल आन। ए ल ब्रदर हामी निस्क्यौँ है। र हामीले चाहिँ अब 6वटा बाइकको 500 रुपियाँ तिर्यौँ होइन। ब्रदरले चाहिँ 900 भन्दै हुनुहुन्थ्यो। त्यो अब आफ्नै मान्छेहरू चिन्जान यसो डिस्काउन्ट गर्नु लाग्यौँ के अरे।